आदरणीय मित्रहरू नमस्कार, तपाईलाई स्वागत गर्दछु मेरो YouTube channel jobs and updates. अनि आजको यो नयाँ भिडियो, नयाँ जब भ्याकेन्सी, नयाँ अपर्च्युनिटीमा यो जुन चाहिँ जब भ्याकेन्सीको नोटिफिकेसन निस्किएको छ, यो चाहिँ आर्मी वेलफेयर एजुकेसन सोसाइटीबाट निकालिएको हो र यो चाहिँ आर्मी पब्लिक स्कुल all India, यसमा प्राइमेरी टिचर्सको पनि छ, ट्रेन्ड ग्रेजुएट टिचर्सको पनि छ अनि पोस्ट ग्रेजुएटको पनि टिचर्सको भ्याकेन्सी रहेको छ। आजको भिडियोमा हामी यसलाई डिटेलमा चर्चा गर्नेछौँ। Overviews of Army Welfare Education Society Recruitment 2024। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने teaching post to be filled based on OST। र सबभन्दा पहिला हामी यहाँ बुझौँ, अर्गनाइजेसन चाहिँ आर्मी वेलफेयर एजुकेसन सोसाइटी भइहाल्यो अनि पोस्ट चाहिँ primary teachers, trained graduate teachers र पोस्ट ग्रेजुएट टिचर्सको लागि भ्याकेन्सी खुलाइएको छ। तर नम्बर अफ पोस्ट र सब्जेक्ट चाहिँ अहिले क्लियर भइसकेको छैन, टु बी नोटिफाइड सुन। जे भए पनि तपाईँले फर्म भर्दै गर्दा हुन्छ। अनि क्याटेगोरी चाहिँ गभर्मेन्ट सर्भिसमा आउँछ अनि टाइप चाहिँ यो रेगुलर हो अनि जब लोकेसन चाहिँ अल इन्डिया। एप्लिकेसन मोड चाहिँ तपाईँले अनलाइन गर्नुपर्छ अनि सेलेक्सन प्रोसेस चाहिँ OST online screening test अनि last date of form submission जो चाहिँ हामीले याद गर्नै पर्छ, that is 25th of October 2024। अनि फर्म हामीले कहाँबाट भर्छौँ भन्दाखेरि चाहिँ आर्मी वेलफेयर एजुकेसन सोसाइटीको जुन चाहिँ अफिसियल वेबसाइट छ यो यहाँ राखिदिएको छ, यसलाई हामी डिस्क्रिप्सनमा पनि राख्नेछौँ। नेक्स्टमा भ्याकेन्सी डिटेल्स, अब भ्याकेन्सीको बारेमा डिटेल्समा हामी हेर्छौँ। प्राइमेरी टिचर्स PRT अनि ट्रेन्ड ग्रेजुएट टिचर्स TGT अनि पोस्ट ग्रेजुएट टिचर्स P। यसको लागि तपाईलाई स्केल स्यालेरी चाहिँ कति दिएको छ भन्दाखेरि चाहिँ 9300बाट सुरु हुन्छ 34,800। अनि यो जुन चाहिँ स्यालेरी छ यो स्यालेरी चाहिँ सबै ग्रेडमा एउटै छ, तर जुन चाहिँ तपाईँले ग्रेड पे पाउनुहुन्छ त्यो चाहिँ फरक पर्छ। Now eligibility criteria of Army Welfare Educational Society Recruitment 2024। यदि तपाईँ PGT post graduate टिचर्सको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले मास्टर अथवा पोस्ट ग्रेजुएसन गरेको हुनु पर्यो कन्सर्न सब्जेक्टमा, तपाईँसँग बीएडको डिग्री हुनु पर्यो। त्यसरी नै तपाईँ यदि TGT कुनै पनि सब्जेक्टमा तपाईँ ग्रेजुएट टिचर्सको रूपमा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँकोमा कन्सर्न सब्जेक्टमा ग्रेजुएसन गरेको हुनु पर्यो, सँगसँगै तपाईँमा पनि त्यो बीएडको डिग्री हुनु जरुरी छ। अनि आयो PRT प्राइमेरीको लागि पनि तपाईँले ग्रेजुएसन चाहिँ गरेकै हुनुपर्छ कुनै पनि सब्जेक्टमा, प्लस तपाईँले बीएड नभएर अरू कुनै पनि 2 इयर्सको कुनै पनि तपाईँले टिचिङ सम्बन्धी अथवा एजुकेसन सम्बन्धी पढेको हुनु पर्यो, तपाईँको डिग्री हुनु पर्यो, सो that तपाईँ। अब आयो एज लिमिट। एज लिमिट चाहिँ कति रहेको छ? यदि तपाईँकोमा कुनै पनि टिचिङ एक्सपिरियन्स छैन, तपाईँले बीएड गर्नुभएको छ र तपाईँलाई टिचर हुने इच्छा भयो भने तपाईँ 40 वर्षभन्दा तल हुनुहुन्छ भने that you can. अनि तपाईँकोमा टिचिङ एक्सपिरियन्स छ, तपाईँकोमा बीएड छ, तपाईँकोमा सबै क्वालिफिकेसन मिल्छ, तर तपाईँको एज 40 भन्दा माथि छ भने पनि नो वरिज, तपाईँले 57 इयर्ससम्म तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। अब आयो एप्लिकेसन फिस। तपाईँले जब फर्म भर्नुहुन्छ, अप्लाई गर्नुहुन्छ, त्यति बेला तपाईँले तिर्नुपर्छ। त्यो फिजको अमाउन्ट चाहिँ छ 385। अब आयो एकदमै महत्त्वपूर्ण कुरा, selection process of Army Welfare Education Society recruitment 2024। कसरी सेलेक्सन हुन्छ? त्यसको तीनवटा स्टेप छ। तीनवटा स्टेपमा चाहिँ पहिला अनलाइन स्क्रिनिङ टेस्ट हुन्छ, त्यसपछि तपाईँको इन्टरभ्यू हुन्छ, अनि यदि तपाईँ इन्टरभ्यूमा पनि थ्रु हुनुभयो भने चाहिँ, पास हुनुभयो भने चाहिँ तपाईँको class demonstration, evaluation of teaching skills and computer proficiency. तर सबभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ अनलाइन स्क्रिनिङ टेस्ट हो। यो चाहिँ तपाईँको मल्टिपल चोइस क्वेसन आउँछ, तपाईँले यो इक्जाम अनलाइन बस्नुपर्छ, कम्प्युटर बेस्ड इक्जाम हुन्छ यो चाहिँ। अब आयो एप्लिकेसन प्रोसिड्योर। एप्लिकेसन प्रोसिड्योर चाहिँ के छ त, कसरी अप्लाई गर्ने भन्दा चाहिँ सजिलो छ, अनलाइन गर्ने हो। अनि कहाँबाट अनलाइन गर्ने भन्दाखेरि अफिसियल वेबसाइट जुन चाहिँ राखिएको छ आर्मी स्कुल अथवा आर्मी वेलफेयर एजुकेसन सोसाइटीको त्यो वेबसाइट खोल्ने अनि त्यो वेबसाइटमा गएर यहाँ चाहिँ हामीले एप्लिकेसन खोज्ने होइन, यहाँ चाहिँ हामीले सिधै अनलाइन स्क्रिनिङ टेस्टको लागि फर्म भर्ने हो। अब अन्तमा एउटा बुझ्नै पर्ने कुरा चाहिँ के छ भने त्यो चाहिँ हो इक्जाम प्याटर्न। हामीले जुन चाहिँ अनलाइन स्क्रिनिङ टेस्टको बारेमा कुरा गर्यौँ, त्यो इक्जामको प्याटर्न चाहिँ कस्तो हुन्छ भनेर जरुरी छ। यसमा तीनवटा सेक्सन ए, बी र सी गरेर तीनवटा सेक्सनको तपाईँले पेपर लेख्नुपर्ने हुन्छ। अनि एउटा 10 मार्क्सको छ, एउटा 20 मार्क्सको छ भने एउटा चाहिँ 170 मार्क्सको छ। जम्मा तपाईँले 200 मार्क्सको इक्जाम लेख्नुहुन्छ भने तपाईँले पाउने टाइम चाहिँ 3 घन्टा छ। अनि तपाईँलाई मल्टिपल चोइस क्वेसन आउँछ, त्यो अघि नै भनिसके। यदि तपाईँले रङ आन्सर दिनुभयो चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ, तर 1:1 नभएर चाहिँ 1/4 मार्क्स चाहिँ तपाईँको डिडक्ट हुन सक्छ। हवस् त, तपाईँले भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि मबाट तपाईँलाई बेस्ट अफ लक, शुभकामना छ। अनि भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् सो that अरू साथीहरूले पनि भिडियोबाट हेल्प लिन सकेको होस्। धन्यवाद।